अहिले फेरि जिरोबाट चाहिँ सुरु गर्दाखेरि अब हामी भयावह छौँ सर। हामी खासै चाहिँ बोल्न पनि राम्रोसँग सक्दैनौँ।
हजुर, मान्छेसम्म एकदम बचेर भागियो।
माइत त बस्ने भनेर आएको महिना दुई जति त अब यस्तो पहिरोले यस्तो भयो, त्यही भएर छिटै जानु लागेको।
मम्मीलाई र अनि गाई बस्तुहरू जे थियो त्यो चाहिँ सही सलामत निकाल्न सफल भएँ। अरू चाहिँ सामान तपाईँको केही पनि छैन, सबै पुरिया छ चाहिँ।
तपाईँको नजरमा देख्नुहुन्छ राति यहाँ सायद हामी चाहिँ बिल्कुल चाहिँ तपाईँहरू देख्न सक्नुहुन्न थियो होला होइन।
धेरै जस्तो अब जोखिमपूर्णहरू छ यहीँ हामी स्थानीय युवाहरू सबै अब सबै यहीँ गाउँका युवाहरूले गरेको।
दर्शकवृन्द नमस्कार, म दीपक अनुरागी। आज हामी अर्घाखाँची जिल्लामा छौँ। अर्घाखाँचीको सिद्धगङ्गा नगरपालिका वडा नम्बर 12 मैदान जोख्ले गैरामा पहिरोले वितण्डा मचाएको छ। पहिरोले जोख्ले गैरामा रहेका 40 घर विस्थापित भएका छन्। झन्डै 17-18 घर पहिरोले बगायो भने 40 घर चाहिँ विस्थापित भएका छन्, छेदविच्छेद अवस्थामा छन्। आज हामी जोख्ले गैराको समग्र स्थिति कस्तो छ भनेर रिपोर्टिङको लागि अब हामी प्रस्थान गर्दैछौँ। हामी यतिखेर हिले खोलामा छौँ। अब यहाँबाट हामी प्रस्थान गर्छौँ जोख्ले गैरामा। जोख्ले गैराका पहिरो पीडित नागरिकहरूको गुनासो के छ, अब राज्यले चाहिँ पुनर्वासको व्यवस्था कसरी गर्दैछ, त्यहाँका नागरिकहरूले के भन्छन् भन्ने बारे आजको कार्यक्रम मायादेवी मिसनमा हामी तपाईँहरूलाई देखाउनेछौँ। दर्शकवृन्द, यतिखेर हामी हिले खोलामा छौँ। यो राजमार्ग तपाईँले देख्नु भएको छ। यो अलिकति खोलोको एरिया भएकोले राजमार्ग जस्तो त छैन, तर यो चाहिँ राजमार्ग हो। गोरसिङ्गे सन्धिखर्क सडक खण्ड अर्घाखाँचीको सदरमुकाम सन्धिखर्क जाने बाटो हो र यो बाटो हुँदै पहिरो भएको स्थलमा जान सकिन्छ, जहाँ पहिरोले चाहिँ 40 घर विस्थापित भएका छन्। यो बाटो हुँदै अब अगाडि बढ्ने हो। यहाँबाट झन्डै 1-1.5 घन्टा हिँडिसके पछाडि पहिरो गएको स्थलमा हामी जान सक्छौँ। अब हामी तपाईँहरूलाई सम्बन्धित पहिरो गएको स्थल देखाउँदैछौँ। भिडियो अन्तिमसम्म हेर्दै जानुहोला। एकजना चेली चाहिँ बाटोमा हिँडेको देख्यौँ हामीले। आफ्नो अङ्गालामा चाहिँ आफ्नो बाबुलाई चाहिँ उचालेको अवस्था छ। बहिनीको नाम के हो?
शारदा सारू।
शारदा सारू। किन आएको अनि अहिले कहाँ जाँदै हो?
माइत सुक्ती पुसिनु भनेर आएको, अनि अब पहिरो आयो घर माइती हुँदै, अनि फेरि त्यही भएर घर जानु लागेको।
ए, सुत्केरी बस्न आएको?
हजुर।
कति दिनको सुत्केरी हो?
आज 22 दिन भयो।
22 दिन भयो।
हजुर।
अनि यति लामो बाटो 22 दिनमा हिँडेर जान सकिन्छ त?
अब नसकेर के गर्नु त नि।
अनि माइतको चाहिँ घर बगायो?
घर मुनि आएको छ।
घर मुनि आएको छ, बस्न सकिने स्थिति छैन।
नै।
अनि अलि एक्लै किन हिँडेको? बुबा आमा कता हुनुहुन्छ माइततिरका?
बुवा मम्मीहरूले सामान स्याहार्नु थाल्नु भएको छ।
ए हो।
हजुर।
अनि कति दिन चाहिँ माइत बस्ने भनेर आएको?
माइत त बस्ने भनेर आएको महिना दुई जति त, अब यस्तो पहिरोले यस्तो भयो, त्यही भएर छिटै जानु लागेको।
अब घरै जाने आजै?
हजुर, आज जाने।
ए, अनि बुवाहरू कहाँ बस्नु भएको छ घर परिवार?
हिजो अस्ति यता के भन्छ कोठीतिर आएको रातिमा, अनि दिउँसोमा घरमै बसेको। अहिले घर सामान स्याहार्ने भनेर घरमै हुनुहुन्छ।
दर्शकवृन्द, हामी मैदानमै छौँ। यता देख्न सक्नुहुन्छ पारीको त्यो भूमि अहिले छेदविच्छेद अवस्थामा छ। यति मात्रै होइन, यो क्यामेराले कति कैद गर्न सकिन्छ अब तपाईँ आफै बुझ्नुहुन्छ। क्यामेराले केही क्षेत्र मात्रै कैद गर्छ, तर यस्तो भूमि यहाँ सयौँ बिघा चाहिँ भूमि चाहिँ यसरी भाँसिएको छ। यहाँ पहिला राम्रो धान फल्ने घरहरू भएको ठाउँ हो। अहिले माथिको त्यो डाँडादेखि यो सबै चाहिँ भूमि भाँसिएर अहिले तलको त्यो खोलामा एउटा परिणत भएको छ र यहाँ चाहिँ केही घरहरू छेदविच्छेद अवस्थामा छन् र त्यो मध्येमा चाहिँ एकजना घरै छेदविच्छेद हुने एकजना युवा मेरो साथमा हुनुहुन्छ। नाम हजुरको?
हजुर, मेरो नाम दयालु घमाङ।
दयालु घम। अनि घर चाहिँ के भएको छ?
घर चाहिँ पुरै छेदविच्छेद नै छ है, यही हरियो टिन लगाएको।
कुन घर हो?
तपाईँको यहाँ सामान चाहिँ 1% पनि निकाल्न पाइएन। घरमा एक्लै भएको कारणले गर्दा चाहिँ मम्मीलाई र अनि गाई बस्तुहरू जे थियो त्यो चाहिँ सही सलामत निकाल्न सफल भएँ। अरू चाहिँ सामान तपाईँको केही पनि छैन, सबै पुरिया छ त्यहाँ।
अब जस्तो यो पहिला कस्तो थियो भूमि अनि अहिले कस्तो भयो?
तपाईँको पहिला चाहिँ एकदम समय थियो, अब नामै मैदान है, समय थियो, जाला भन्ने कुनै पनि अब त्यस्तो कुनै अब सोच नै थिएन। तपाईँको उताबाट गइरहेको थियो, उता त कैयौँ वर्षदेखि नै अब हल्का फुल्का बगिरहेको थियो। यहाँ तपाईँको जाला भनेर कसैले पनि सोचेको थिएन कि यो एक्कासी यसो तपाईँको कम्तीमा पनि 5 मिनटभित्र यस्तो भइदियो कि।
5 मिनट।
हजुर, बिहान म घाँस जाँदाखेरि चाहिँ हल्का त्यो बरन्डा चाहिँ अलिकति तपाईँको यहाँदेखि त्यतिसम्म हल्का मात्रै चर्किएको थियो। तपाईँको अनि घाँस लिएर आउँदाखेरि अनि आएर नुहाइधुवाइ गरेर
त्यो चर्किँदा कस्तो भयो? सामान्य घर चर्क्यो भन्ने लाग्यो कि के लाग्थ्यो?
सामान्य कि सामान्य घर चर्केको मात्रै भन्ने जस्तो लाग्यो कि। अनि पछिबाट तपाईँको उँधोबाट मान्छेहरू गुहार गरेर चिच्याउँदाखेरि चाहिँ हामी अनि यहाँ माथिबाट युवा टोलीहरू गइयो। तपाईँको तल जाँदाखेरि चाहिँ अनि त्यहाँ पनि लगभग उद्धार गर्न सक्ने स्थिति थिएन कि।
थिएन।
अनि एकछिन रुकौँ, यो बग्न छोड्यो भने चाहिँ के उद्धार गरौँला भन्नेपट्टि लाग्यो।
जस्तो अब यहाँबाट यो तल देखिन्छ नि खोज, त्यो तलको खोजमा घरहरू छन् कि त्यहाँ खोलो थियो कि कस्तो थियो तल चाहिँ?
हजुर, तपाईँको अब योदेखि उता चाहिँ न्यारे खोलो बगिरहेछ है, खोलै हो। तर यो चाहिँ तल पुरै सम्म बसेको ठाउँ मैदानै हो, यहाँ जोखले गएर भन्छ चाहिँ, तर पुरा मैदान टम्म बसेको थियो कि। अब खोलाको साइड त अलिअलि खिच्ने नै भयो, तर माथि चाहिँ राम्रोसँग बसेकै थियो। अनि उँधोको तानिसकेपछि माथिबाट पनि पेल्यो, अनि उँधोबाट पनि तान्ने गर्दा चाहिँ यो यस्तो हुन पुगेको तपाईँको।
अनि यो चाहिँ छेद विच्छेद छ होइन, यो जम्मै जति भूमि छ नि
हजुर, तपाईँको यो एरिया तपाईँको यहाँ कम्तीमा पनि 65-66 घर धुरी छ है। तपाईँको अब यो पूर्ण रूपमा ध्वस्त त भएको त भइहाल्यो, तर पनि यो नभएको घर हो जस्तै यहाँ देख्न सक्नुहुन्छ यसरी फुटिएको छ। कुनै पनि स्थितिमा बस्न सक्ने कारण कुनै घर पनि छैन कि, पुरै ध्वस्त भइसकेको छ।
यहाँ होइन, पहिला राम्रो बस्ती भएको ठाउँ हो,
एकदम राम्रो भइसकेको थियो बस्तीहरू। अब तपाईँ एकदम
धानहरू पनि राम्रो हुने रहेछ। अब जस्तो के भन्छ यो पहिरो भन्नुहुन्छ तपाईँहरूले, अथवा भूकम्पको केही त्यस्तो अनुभूति भयो, भूक्षय गएको अनुभूति भयो कि के लाग्यो?
हजुर,
यस्तै गरी पहिरो त अब कम कम ठाउँ जान्छ।
अब तपाईँको भूक्षय गयो, हजुर हजुर, भूक्षय गयो भन्दा पनि तपाईँको अब त्यसरी अब रुखहरू हल्लिने होइन, जमिन तलमाथि गराउने चाहिँ हामीले त्यस्तो अनुभव पाएनौँ। तर यो पहिरो होइन, यो भूक्षय नै हो, हामीले त्यति अब अड्कल गर्न सकिएन होइन। तर यो भूक्षय नै तपाईँको पहिरो हुन्छ भने एक साइडबाट खिच्दै जान्छ होइन। तर हेर्नु त पुरा यो 60-65 घर दुरिया कोठिया मैदान जोखलेर पुरै हिलाएको छ। यो तपाईँको कम्तीमा पनि 7 रेक्टरभन्दा माथिको नै भूकम्प जस्तो लाग्छ कि, यो भूक्षय नै हो।
ए भनेपछि नहल्ले पनि चाहिँ यो भूमि चाहिँ भाँसियो।
हजुर, अब हामी हतपतमा अब भागाभाग भयो, त्यसमा अब भूक्षयको अनुभव गर्ने अब आए पनि त्यति अड्कल थाहा भएन। तर यो भूक्षय नै हो, पहिरो भएदेखि एक साइडबाट मात्रै खिच्नुपर्ने होइन। अब यत्रो पुरा हेर्नु न, अब पुरा एरिया नै पुरा चलाइरहेछ, त्यसो भए यो भूक्षय नै हो।
अब यसको तपाईँहरूको अब यो धेरै गाउँ चाहिँ गयो होइन, अब धेरै गाउँका ध्वजा फाटेको छ, अब यहाँ बस्ने केही पनि छैन, यहाँ बस्न सकिँदैन होइन।
हजुर हजुर हजुर, तपाईँ सम्भावनै छैन कि छैन।
अब तपाईँहरूले चाहिँ राज्यसँग के माग्नुहुन्छ?
राज्यसँग अब जे जस्तो हुन्छ होइन, अब कुनै पनि अब कोही अब यस्तो यो फेरि पनि यो घटनाहरू नदोहोरियोस् त्यस्तो ठाउँ हेरेर, अनि हाम्रो यो जति पनि यो बस्ती छ 60-65 घर दूरी छ, त्यो बस्ती चाहिँ लगेर सहीसँग बसालोस् राम्रो ठाउँमा होइन।
कतातिर, जस्तो ए वरिपरि हो कि अथवा यहाँभन्दा अरू अरू ठाउँ?
नै वरिपरि तपाईँको यो पाहाडमा सम्भवै छैन होइन, र कुनै यसो समथर भूभाग हेरेर त्यहाँ लगेर राम्रोसँग बसालोस् भन्ने हाम्रो विचार हो।
अहिले कहाँ बस्नु भएको छ?
अहिले अब कोही बाटोमै छौँ, कोही पौवाहरूमा छौँ, अब कोही अब नजिक आफ्नो रिश्तेदार भएकोमा चाहिँ त्यही बस्ने खाने गरेका छौँ तत्कालीनको लागि। अब हेरौँ राज्यले के गर्छ गर्दैन, त्यो चाहिँ पछि आशा छ, आशा बोकौँ के अरे।
आशा छ। हजुरको नाम?
मेरो नाम ताराप्रसाद अधिकारी।
तपाईँ यहीँको हो?
म यहीँ जन्म
कसरी गयो यो अलिकति यसको अनुभव बताउनुहोस् न। तपाईँ त यहीँ हुनुहुन्थ्यो, बिहान गएको हो होइन?
हजुर।
रातिमा भएको भए के हुन्थ्यो र बिहान गएकोले तपाईँहरू कति बाँच्न सक्नुभयो?
राति भएको भए त सर हेर्नु तपाईँको प्रत्यक्ष तपाईँको नजरमै देख्नुहुन्छ राति सायद हामी चाहिँ बिल्कुल चाहिँ तपाईँहरू देख्न सक्नुहुन्न थियो होला होइन। दिउँसोमा भएको भएर हामी चाहिँ बाँच्न पहिला त हामी मान्छे मात्रै बाँच्न सफल भयौँ पहिला, त्यसपछि चाहिँ यो बिस्तारै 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 जाने क्रम भयो र हिजो हामीले चाहिँ भैँसीहरू, बाख्राहरू, गोरुहरू हिजो चाहिँ एक दिन दुई दिनपछि चाहिँ हामीले क्रमशः निकाल्यौँ, त्यसरी निकाल्यौँ। नत्र चाहिँ बिजोग छ सर। यहाँ मेरो घरमा यहाँ पहेरेपानी भन्ने ठाउँमा नेपालतिर यो तपाईँले देख्न सक्नुहुन्छ, माथि माथिहरू झर्दैछ, च्याम्दैछ। यहाँ घरहरू अलिक कोही भत्किसकेका छन्, कोही भत्किन बाँकी छन्, च्याम्दैछ। त्यहाँ मेरो घर यहाँनिर हो, यो मैदान हो, यो यसै यो लाइन यो हुँदै बतासेसम्म चाहिँ फुटेर यो बिजोग छ सर। हाम्रो अहिलेसम्म
अनि पानी त त्यति आउँदैन थियो नि त होइन, झरी लाग्ने अथवा चाहिँ हिउँ लाग्ने?
झरी त अथाह झरी लाग्यो सर।
अहिलेसम्मको म 41 वर्षको भएँ, मेरो 41 वर्षको लगानी चाहिँ अहिले कमसेकम 50-60 लाख रुपियाँ चाहिँ मेरो बाख्रा फार्म बनाएको थिएँ। बाख्रा छन् 25-30वटा, कुखुरा फार्म थियो सर। मेरो त्यो भैँसी फार्म छ, राँगा पाल्छु, भैँसी पाल्छु। त्यहाँ गएर हेर्नुभयो भने 8-10वटा त्यहाँ फार्महरू छन् त्यो पहिरो पानीमा।
सब गयो।
त्यस्तो सब चाहिँ त्यो भत्किने च्याप्दैछ सर। अझै अझै तपाईँले जानुभयो भने अहिलेसम्म अलिअलि देख्न सक्नुहुन्छ, उहाँबाट च्याप्दैछ सर, त्यो अवस्थामा छ।
अनि भनेपछि यहाँ कसरी पानी पर्यो? त्यस्तो पानी अहिलेसम्म अनुभूति गर्नुभएको थिएन परेको?
यो अहिले म 41 वर्षको हुनसम्म सर यति धेरै पानी र यति ठुलो पानी परेको जन्मेकै थिएन भन्दा
जन्मेको यहीँ हो तपाईँ?
साँचो होला। म जन्मेकै यहीँ हो सर।
जन्मेको यहीँ हो?
अहिले त्यति त्यति धेरै पानी आइरहेछ। अब हिउँदमा पनि पानी परेर चैत वैशाख जेठ असार पानी परेको,
लगातार त आयो, त्यस दिन चाहिँ कति पानी पर्यो?
त्यसको दुई रात चाहिँ बढी पानी आयो सर, ननस्टप पानी चाहिँ ठुलो पानी आयो सर। त्यसरी चाहिँ हाम्रो त त्यो जाला जस्तो त लागेको थिएन पहिला त, कतै चर्केको पनि थिएन खासै बढी त, अलिअलि हल्का हल्का त भएको थियो। तर एक्कासी चाहिँ पहिला उहाँ तल फुट्यो, उतातिर रामबहादुरको घर पछाडि फुट्यो। त्यसपछि बिस्तारै बिस्तारै थोत्थरी थोत्थरी गर्ने क्रममा त्यसरी गएर हामी बाँच्न सफल भएकोमा एकैचोटि गएको त हामी चाहिँ बाँच्ने अवस्था हुन त्यो थोत्थरी गर्दाखेरि हामी चाहिँ पहिला सबै छोडेर चाहिँ डिया बासा छोडेर हामी मान्छे मात्रै चाहिँ भाग्न सफल भयौँ सर।
अनि अब चाहिँ राज्यसँगको अपेक्षा तपाईँहरूको के छ? अब त्यही त हो होइन, अब सबै गयो, अब मान्छे बाँच्न सकियो, यही सबैभन्दा ठुलो कुरा छ होइन।
हजुर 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 सर। अब त हामी जनता अब हामी सरकार भनेको के अरे हामी सरकारका जनता हौँ। हामीले चाहिँ सरकारसँग राज्यसँग अपेक्षा नगर्ने त कुरै रहेन सर। अब अप्ठ्यारो विपत्ति पर्दाखेरि सरकारले हामीलाई हेर्नु पऱ्यो, किनभने हामीले त सरकारलाई कर तिरेर सारा गरेर अहिलेसम्म बसिरहेको थियौँ होइन। त्यो सरकार आपत्ति पर्दाखेरि सरकार चाहिँ हाम्रो नजिक आउन जरुरी छ, हामीलाई अपेक्षा छ। यानि कि सरकारले हामीलाई चाहिँ राम्रो ठाउँमा अब चाहिँ त्यो दीर्घकालीन चाहिँ यस्तो बगिने ठाउँमा नराखेर बलियो ठाउँमा चाहिँ सरकारले राखोस् भन्ने अपेक्षा हामी चाहिँ गरिरहेको छौँ सर।
अब जस्तो यो तपाईँले जान्दाखेरि यो बस्ती चाहिँ कति पुस्तौँसम्मको बस्ती हो यहाँको?
यो त धेरै पहिला यो त 2020 सालदेखि चाहिँ बस्दै आएको थियो सर।
20 सालदेखि।
मैले हजुर हजुर।
अनि अब यो मरुभूमि हुने भयो, मान्छे कोही पनि बस्दैनन्।
अब यो मरुभूमि यानि कि अब यहाँ एकजना बसेर पनि अर्थ छैन सर, यहाँ बस्नेवालै छैन, यहाँ बस्ने लायकको पनि छैन यहाँनिर।
अब यो यति वर्ष बसेको जन्मेको हुर्केको ठाउँ छाडेर चाहिँ अन्त जानुपर्ने बाध्यता हो, यो विपत्ति आइलाग्यो होइन, नसोचेको भयो।
हजुर, यो विपत्ति आइला हो। हामी भया भएको छौँ सर, हाम्रो चाहिँ मुटु भक्कनिन्छ, बोल्नु पनि कसरी बोल्नु भन्ने जस्तो हुन्छ। हेर्नुहोस् हाम्रो अहिलेसम्मको लगानी, अहिलेसम्मको मेहनत हेर्नुहोस्, हामी चाहिँ खाइ नखाइ चाहिँ सम्पत्ति जोड्यौँ, त्यहाँ हेर्दाखेरि अब चाहिँ आनन्दले बसेर खान पुग्छ भन्ने जस्तो गरेर आइसकेपछि अहिले फेरि जिरोबाट चाहिँ सुरु गर्दाखेरि अब हामी भयाभक छौँ सर। हामी चाहिँ खासै चाहिँ बोल्न पनि राम्रोसँग सक्दैनौँ।
सार्वजनिक जग्गा यो हाम्रो सानो एरिया छ, यहाँसम्म थियो। उहाँहरूको सामान यहाँ लिएर फाल्ने क्रममा यहाँहरू आउनुभएछ। आउने बित्तिकै यो एउटा सागको रुख थियो, यहाँ हाम्रो हिउँदे पानी पनि हुन्थ्यो र अहिले हामीले यही पानीलाई पहिला पनि हामीले लगभग स्थानीय पहिलाको साबिकको स्थानीय सरकार हुँदा पनि यहाँ हामीले थोरै तिनो बजेट पारेर यहाँ भैँसीलाई हिउँदा पानीमा खेल्ने पोखरी पनि बनाएको थियौँ। अनि हाम्रो त्यहाँ अव्यवस्थित खालकै पानी खाने पानी थियो हिउँदमा। अनि हामीले अहिले 1 लाख रुपियाँ वारको बजेट पारेर धेरै परदेखिका हिउँदमा यहाँ कोठियादेखिसम्म आएर हामी पनि माथिको बस्तीहरू पानी नआउँदा आएर यहाँ नाउनी धनी गर्ने।
अनि त्यस दिन त्यस्तो त्यो प्राकृतिक प्रकोप पर्दाखेरि कसरी भाग्नुभयो? यो रुख कसरी ढल्यो? तपाईँले कसरी कहाँ हुनुहुन्थ्यो तपाईँ त्यति बेला?
यो रुख ढल्ने बेला त म थिएन, यहाँ एकजना हाम्रो यो दयालु भाइ भन्ने यहीँ चाहिँ हुनुहुन्थ्यो।
चाहिँ जब यहाँबाट आवाज गुहार गयो माथि, अनि माथि गुहार सुनिसकेपछि हामीहरू चाहिँ युवाहरू 3-4 जना दाजुभाइहरू आयो। यहाँ आएर चाहिँ यहाँको लगभग 2 घरको बासिन्दा चाहिँ यहाँ पर यो सार्वजनिक ठाउँ यहाँ दाजुले भन्नुभयो त्यहाँ ठाउँमा गएर बसिसक्नु भएको थियो। सामान चाहिँ केही पनि ल्याउनु भएको थिएन कि मात्र आफू अब बालबच्चाहरू अनि आफू चाहिँ यहाँ आएर बस्नु भएको थियो।
रोएर बस्नु भयो सबै रोयो।
अनि हामी माथिबाट आउँदाखेरि अनि यहाँ पारी जान सम्भव छ त भनेर अनि क्वेसनहरू गऱ्यो। यहाँ जाँदाखेरि चाहिँ अनि एकछिन नजाउँ रुकौँ, यो बग्न छोड्यो भने चाहिँ पारीको बग्न छोड्यो भने चाहिँ जाउँला भन्दा भन्दै यो सातको रुख धेरै अग्लो थियो। अनि यो गरम गुरुम ढलेर यो बिजुलीको पोलहरू सबै हिल्न लाग्यो। अनि त्यसपछि हामीहरू भागाभाग गरेको यहाँदेखि। अनि एकजना कति 70-75 वर्षको यहाँ बुवा हुनुहुन्छ यो के
तपाईँहरूले सबभन्दा अगाडि
प्रेमनारायण गैरे
प्रेमनारायण गैरी।
यही रुख ढलेको देख्नुभयो हो?
हजुर
अनि तपाईँ त्यसपछि भाग्नुभयो।
हजुर। त्यसपछि हामी चाहिँ अनि माथिहरू ल यहाँबाट अब बस्न राम्रो उचित छैन भनेर अनि माथिहरू सबै बुवा आमाहरूले सल्लाह दिँदै गयौँ। अनि घरमा जाँदा जाँदै चाहिँ घरमा मेरो चाहिँ अशक्त आमा हुनुहुन्थ्यो 75 वर्षको, उहाँलाई चाहिँ म बोकेर
जाँदा जाँदै चाहिँ
यो रुख ढलेर कसैले असर गर्यो भने
अनि माथि बाटोमा निस्किँदा निस्किँदै तपाईँको घर कटरा थाराहरू सबै बग्न सुरु गर्यो। अनि केही निकाल्न पाइएन।
यो रुख
तपाईँको शुभ नाम भन्नुहोस् त।
मेरो शुभ नाम दयालु लामा।
ढलेर केही असर गर्यो? अनि यो रुख ढलेर नि कसैले असर गर्यो कि गरेन? यो रुख ढलेको तपाईँले प्रत्यक्ष देख्नुभयो
प्रत्यक्ष देख्नु हो क्या, यसले असर गरेन।
प्रत्यक्ष देख्यो हामी यति छौँ कि
यो रुख ढलिसकेपछि सुरु भएको
अनि जस्तो यो भूमि कस्तो, यहाँ एउटा भलिबल खेल्ने भन्ने थियो नि माथिको,
त्यो धेरै
यही सार्वजनिक
माथि
यो
ठाउँ भन्यो नि
हो पहिला थियो
अलिसम्म थियो,
अहिलेसम्म थियो। अहिले बाटोले कटौती गर्दाखेरि चाहिँ त्यति अब नक्सा नै छैन कि भलिबल ग्राउन्डको,
बाटो त्यहाँ एउटा बाटो हालेको थियौँ, त्यसो गर्दाखेरि तर सम्म सम्म थियो बसेको,
अहिले चाहिँ यो सब यो लस्कियो।
सब दप्किएको छ, कोही दप्किने कोही ठाउँ उठ्ने त्यस्तै भइरहेछ।
कोही उठ्ने कोही दब्किने गर्ने।
कहाँ उठ्यो ल? जस्तो ए उठ्ने पनि भएको छ।
अब तपाईँको त्यहाँ माथितिर उठ्यो कोही ठाउँमा भाँस
भयो नि?
हजुर।
जस्तो रुख पल्टिहालेको देखेपछि तपाईँलाई सुरुमा के अनुभव भयो?
अब पल्टिहालेको देख्दाखेरि चाहिँ सुरुमा अनुभव के भयो भने चाहिँ अब यो खोलो नै हो है, अनि यो तलबाट तानिराखेको थियो, अनि त्यस कारण चाहिँ खोलोले तान्यो कि भन्ने जस्तो पनि लाग्यो।
तपाईँ आफ्नो कुरा भन्नुहोस्।
तर पछि चाहिँ सबै यो ढाँचाहरू फाटेको देख्दा चाहिँ भूकम्प पनि हो कि जस्तो भन्ने लाग्यो।
सुरुमा मेरो नाम रेणबहादुर नेपाली होइन, मेरो घर यहाँ माथि हो। चाहिँ माथि यहाँ हामी चाहिँ के भन्नु यहाँ पहिला यता पहिरो गएको जस्तो आवाज आइरहेको थियो, ठुलो ठुलो साउन्ड होइन। त्यसपछि के भयो भनेर हामी घर हेर्दाखेरि चाहिँ यहाँका बासिन्दाहरू स्थानीयहरू चाहिँ यता आएर रोएको कराएको सुन्यौँ। त्यसपछि के भयो भनेर आउँदा आउँदै चाहिँ यहाँ रोइराख्नु भएको नआत्तिनुहोस् अब होइन र, पहिला मान्छे बाँचौँ अरू त जेसुकै होला पछि दिया बाँच्दा पछि उद्धार गरौँला भन्यौँ। हामी आउने बित्तिकै यो रुख चाहिँ यहाँनिर थियो, अहिले त यहाँ आएको छ होइन। हामी आउने बित्तिकै यो चाहिँ गरममा ढल्यो। त्यसपछि हामीलाई यस्तो रिङ्गाटो जस्तो लाग्यो कि त्यति बेला त्यो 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 फिल भयो।
ए
त्यसपछि मैले सबैलाई भने हामी यहाँ नबसौँ, त्यो यहाँ जोखिमपूर्ण छ, सबै अहिले माथि जाउँ, पछि पछि बाँचेर अहिले चाहिँ पछि उ गरेपछि मान्छे मानव बाँचिसकेपछि त पछि आएर चाहिँ दिया बाछालाई पछि उद्धार गरौँला भनेर सबैलाई हामी सल्लाह दिँदै अनि गयो। त्यसपछि जाँदा जाँदै यो फुट्दै फुट्दै गयो कि यो भाग फुट्दै फुट्दै गयो।
ए
हामी माथि गएर फेरि तलतिर आइएन, सबैलाई सूचना दियो। अनि चाहिँ माथि गएर अलि बेर पछि हेर्दाखेरि उहाँ पारीको त्यो ठुलो गयो त्यो पहिरो, त्यो ठुलो ठुलो गएपछि यो सबै बिस्तारै बग्न थाल्यो के, बिस्तारै बग्न थाल्यो।
त्यो देखिएको
त्यही हो अहिलेसम्मको। त्यहाँ त्यसपछि हामी यतातिर झरिएन
ए
जस्तो तपाईँ जहाँ रहनु भएको थियो त्यति बेला त्यो ठाउँमा तपाईँलाई हल्लायो?
त्यो दिन त। हजुर त्यो ठाउँमा हल्लाएन, यहाँनिर आउँदाखेरि यो रुख यो बोट ढल्दाखेरि हल्लाए जस्तो फिल भएको थियो।
यसको थर्काइले।
हजुर
अनि त्यहाँ एक्कासी भागाभाग गर्दाखेरि बुवा आमाहरूको स्थिति के भयो? उहाँहरू चाहिँ फेरि चोटपटक लाग्ने उनी के भयो एक्कासी भाग्दा?
होइन त्यस्तै भागिएन, यस्तो दौडधुप भएन, हल्का के हल्का जस्तो त्यो रिङ्गाटो लागे जस्तो फिल भयो सबैलाई। तर त्यसपछि हामी सबै उभिएर भन्यौँ अब यो एकदम जोखिमपूर्ण छ, यहाँ कोही नबसौँ होइन, यहाँबाट सुरक्षित ठाउँमा जाउँ भनेर उहाँहरूलाई चाहिँ यता लगाइदिएर हामी 4-5 जना युवा यसै गयौँ। यो पहिलेदेखि यो 2-4 वर्ष अघि यो पुरा भाग फुटेको थियो कि पहिला हल्का हल्का यो तल दबिरहेको थियो, अहिले चाहिँ सबै यो यसै यो पुरै घेरेर गएको छ।
ए
त्यही भाग जो पहिलेदेखि फुटेको थियो त्यही छोडेर आएको छ कि जो दबेको छ तल।
तर तुरुन्तै भाग्नुभयो? रुख ढलेपछि त तपाईँ यहाँ बस्नु भएन।
हामी एकैछिनपछि गयौँ, यो रुख ढलेपछि यहाँको पोल सट्टै झाऱ्यो, यो तार छिँदाल्यो होइन। त्यसपछि त्यो एउटा रिङ्गटो जस्तो सबैलाई फिल भयो कि त्यो। त्यसपछि हामीले त्यो सबैलाई सूचना दिएर अनि सबैलाई तपाईँ यहाँ नबस्नुहोस्, यहाँ सुरक्षित छैन होइन, सुरक्षित ठाउँमा जाउँ, अहिले हामी पनि बाँचेपछि यिनी दिया बाछाहरू भैँसीहरू भोलिहरू बाँचेको बेलामा पछि उद्धार गरौँला भनेर सबैलाई लिएर गएको।
ए
जस्तो यो ध्वजा फाट्यो जमिनमा, तपाईँहरू भाग्नुभयो, यस्तो भएको 3 दिन बितिसक्यो होइन?
हजुर हजुर
जस्तो तपाईँहरूको सार सामानहरू कसरी चाहिँ तपाईँले कहाँ लगेर चाहिँ व्यवस्थापन गर्नुभएको छ?
अहिले चाहिँ हामीले यहाँ पर चाहिँ एउटा मन्दिरनिर छ होइन, कोठिया भन्ने होइन, त्यहाँबाट चाहिँ त्यो पौवा छ, पौवामा चाहिँ हाम्रो सामानहरू त्यहीँ व्यवस्थित गरेको छौँ। हाम्रो बुवा आमा होइन, दिया बाछाहरू सबै त्यहीँ छ होइन। अहिलेको अवस्थामा अहिले तपाईँले गएर देख्न सक्नुहुन्छ।
गएर देख्न सक्नुहुन्छ।
त्यसपछि अहिले
जस्तो उद्धारमा तपाईँहरूलाई कसले सहयोग गर्नुभयो?
त्यस्तो उद्धारमा चाहिँ अब प्रायः जस्तो हामी गाउँकै युवाहरूले चाहिँ खटियो होइन, बाहिर आएको त अब कोही सबै यहाँ गर्न सहयोग गर्न आउँछ भन्ने चाहिँ छैन।
धेरै जस्तो अब जोखिमपूर्णहरू छ यहीँ हामी स्थानीय युवाहरू सबै अब सबै यहीँ गाउँका युवाहरूले गरियो।
प्रहरी प्रशासन नेपाली सेना पनि आएको थियो, उहाँहरूले सहयोग गरेन?
उहाँले गर्नुभयो, तर त्यति हामी जस्तै अब उहाँहरू त आउँदाखेरि अब 12 1 यहीँ बत्यो होइन। अब बिहानैदेखि अब कहाँ जोखिमपूर्ण काम छ त्यो सबै हामी युवाहरू चाहिँ जुटेर गरियो। उहाँहरूले गर्नुभयो, तर त्यति हामीले तिनी एकदम जन्डिस एकदम जटिल भएको अनि एकदम धेरै जोखिमपूर्ण भएका समस्याहरू अनि उद्धार गर्ने नसक्ने भएको त्यस्तो हामीले गऱ्यौँ।
गीताको मम्मी हुनुहुन्छ।
यहाँ तपाईँहरूले के गर्न लाउनु भयो भन्नु त?
यहाँ चाहिँ धान निकाल्न लागिरहेका छौँ।
यहाँ धानहरू दबिएको रहेछ। यहाँ एकजना हुनुहुन्छ यहाँ ज्ञान प्रसाद गैरे र माधव गैरे, उहाँहरूको यो धान यो दबी उपल्लो तालामुनि दबेको रहेछ, अहिले खोज्दै हुनुहुन्न रहेछ।
अनि डर लाग्दैन माथि त्यति ठुलो पहिरो छ?
डर त अब जो हिजो अस्ति चलेको थियो त्यो किसिमले चलेको त छैन अहिले। अनि यो भएको केही छुटपुट सामानहरू, अति आवश्यक सामानहरू निकालिरहनु भएको रहेछ। म पनि यसो सहयोग गरौँ भनेर देखिसकेको छु।
पछि भएछ घर होइन?
हजुर हजुर।
के के भयो यहाँ क्षति चाहिँ के के छ यहाँभित्र?
यहाँ त सबै खाद्यान्न सामग्रीहरू, कपडा लत्ता सब सामानभरि हजुर सब यहीँ भित्र थियो, त्यो सबै पुरिदियो। माथिबाट एकादममा आएर मान्छेसम्म बचाउन सफल भइयो। अरू सबकै बचाउन हजुर मान्छेसम्म एकदम बचेर भागियो।
तपाईँहरू त भाग्नुभयो नि। अनि उता पारी पहिरो गएको छ नि, सबैभन्दा पहिला त्यहीँ गएको थियो अरे, त्यो देख्नु भएको थियो त पहिला जाँदाखेरि?
हजुर नै पहिला देखिएन, हेर्नुहोस् एकादममा माथिबाट आयो, माथिबाट आउँदा आउँदै आउँदै सब सोसाएर यो गडाङ र गुडुङ गरेर यो जमिनै थर्कियो कि हेर्नुहोस्, भूकम्प आए जस्तो भयो।
कसले भनेको?
त्यो हुँदाखेरि हेर अब भाग यहाँबाट भनेर त्यसरी भाग्न सफल भइयो।
यताबाट बताउनुहोस् त, यो पहिला चाहिँ यो भूमि कस्तो, यो भिराले हो कि अथवा अलिक केही सम्म हो कि जङ्गल थियो कि?
एकदम भिराले भिराले थियो हल्का, यसो पहिलादेखि हल्का अलि खर्यानहरू थिए थोरै थोरै यसो बगिरहन्थ्यो पहिला उतातिर, त्यत्रो डर लाग्दो थिएन।
यो हिउँदमा चाहिँ पानी यस्तै आउँथ्यो कि बर्खामा?
नै आउन त्यो एक बर्खामा मात्रै, हिउँदमा हल्का हामीलाई अलिअलि पिउनको लागि मात्रै आउँथ्यो, त्यस्तो ठुलो पानी हुन्न हिउँदमा।
तपाईँ यहाँ आउनुहोस् त। ल ठिक छ, नबोलिदिनुहोस् है। ल अनि त्यसो भए अब चाहिँ तपाईँहरूको माग के छ, राज्यसँग केही छ कि सबै गुम्यो होइन?
हजुर हजुर। त्यो त राज्यले हेर्ने कुरो होइन, हामीले त माग गरे अनुसार त पाउने कुरो नि होइन। त्यो त सरकारले अब हेरिदिएर होइन, यस्तो बिचल्ली भएको हेर्ने के गरेर सजिलो हुन्छ, त्यो सरकारले चाहिँ गरिदिनु पऱ्यो कि।
यहाँ त यहाँ के गर्दै योमा के भेटाउनु भयो?
यसमा धान चाहिँ भेटेको छ। ए धान चाहिँ यहीँ फलेको धान हो।
यहीँ फलेको धान हो कि किनेको बाहिरबाट? के धान हो?
यो चाहिँ
हाइब्रिड 312
कति जति छ यहाँ धानभित्र?
312 भन्ने धान।
धान अहिले 3-4 कुइन्टल जति यहीँभित्र होला, अलिअलि हिजो निकालिसक्यो, अझै छ 3-4 कुइन्टल यहीँ भित्रै छ।
भनेपछि खाना पुग्ने भूमि थियो,
हजुर हजुर, एकदम खाना पुग्ने, हामीले बेसाउन पर्दैन त कि अहिलेसम्म प्रशस्तै।
राम्रो फल्थ्यो धान, सबै गुम्यो, काम नलाग्ने भयो।
हजुर धान त हजुर हजुर। तराईमा भन्दा अझै राम्रो फल्थ्यो कि यहाँ धान, त्यस्तो खेती हुन्थ्यो। अब गएर सब खतम भयो। यो एरियामा बस्ने लायक केही छैन कि यो ठाउँमा।
अब जस्तो धान बाहेक अरू केही छ कि यहाँ छैन?
अरू त अब कपडा लत्ताहरू यसो त्यो भाँडाकुँडा त्यो त अब सबै भित्र कहाँ कहाँ छ त्यो अब बल्ल खोज्दैछौँ, त्यो भेटाउन सकिन्छ।
तपाईँहरू कहाँ बस्नु भएको छ त?
हामी त यता रोजियातिर गएर त्यतै बसाइ छ। त्यो त बरु पहिला निकालिसकेको थियो, अहिले पुरिएको भन्ने तपाईँको धान चामल।
देख्दा देख्दै घर ढल्यो, कस्तो महसुस भएको थियो त्यतिखेर?
हजुर हजुर। त्यतिखेर त सब
के गरौँ भन्ने भएको थियो, भित्र बसेर गरौँ भन्ने थियो कि
अब बच्चिने भएन यहाँबाट, अब मान्छेसम्म गइने भयो, सब खतम भयो।
गइने भयो माथिबाट सबै आउँदैछ भन्ने थियो।
हजुर हजुर, माथिबाट सब थर्कियो छ, जमिन हल्लियो छ, अब बाँचिने भइएन, अब यति हो लास्टै समय लास्टै हो भन्ने भयो। त्यो हुँदा हुँदै हाम्रो लगभग 80-85 वर्षको बुवा हुनुहुन्थ्यो बिरामी, उहाँलाई बोकेर छोराले दुगुराउँदै दुगुराउँदै ल लाँदा लाँदै झन् माथिबाट पार भइयो पहिरो, त्यसरी बचाउन सफल भइयो। त्यस्तै हो।
म टाढादेखि।
हजुरको नाम?
न मेरो हिमलाल अर्याल।
यही घर हो कि यहाँको आफन्ती?
होइन, मेरो ससुराल हो।
ससुराल हो, ससुराल त गयो
हजुर। गयो, चारजना चारजना सालाहरूको घर यहीँ थियो, चारजनाको चाहिँ भ्याइयो छैन।
छैन होइन?
हजुर, सारा
अब के गर्नुहुन्छ त? अब बस्ने ठाउँ छैन, छापथलो छैन।
अब के गरौँ, केही गरे त सरकारले गर्छ नि गर्छ, गर नगरे अब उनीहरूका बालबच्चाले कमाएर कतै गुजारा गर्नु पर्ला, अरूको उपाय विकल्प के छ र? खेत देख्नुभयो यस्तो छ, अब यस्तो धान फल्थ्यो, यस्तो राम्रो पैदा हुन्थ्यो, यहीँ बसेर खानुहुन्थ्यो, सबै गुजारा हुनुहुन्थ्यो। अहिले लगभग 76-77 वर्षका ससुरा हुनुहुन्छ, जनता त्यही सालाका छोराले बोकेर अहिले रोजिया लगाएर राखिएको छ स्कुलका पास। त्यही भएर यता अलिअलि उद्धार गरौँ भनेर म पनि टाढादेखि आएर यहाँ भिडेको छु। यहाँ धन्न बाँच्नु भएछ, सबैभन्दा ठुलो कुरो सबै चिज बच्यो, डियो बाछो सबै चिज कुशलपूर्वक निकाल्न सकियो, सफल भइयो, त्यति छ। धन्न उस दिन 11 बजे र 12 मिनट जाँदाखेरि त्यो बाबुले बुवालाई बोकेर लिएर गयो। 12 बजेतिर यो जम्मै हल्लिन थालेछ। धन्न यति डाँडो काटाएर रोजिया पुऱ्याउनु भयो, मान्छे सबै बचियो। सबैभन्दा ठुलो भाग्य यही छ। मान्छे बचेपछि केही न केही गरौँला, कतै न कतै गरेर भए पनि दुःख गरेर खाम्ला। सरकारले हेर्नुभएछ भने त्यो पनि राम्रै छ।
दर्शकबिन, यतिखेर हामी जोखले गैरामा छौँ। मैदान हुँदै हामी जोखले गैरामा आयौँ। यहाँ दुई तिनवटा गाउँ नै ध्वस्त बनाएको छ। तपाईँले यो भिडियो हेर्नुभयो, कुन गाउँ कसरी ध्वस्त भयो, कुन भूमि कसरी उल्टियो, कुन भूमि कसरी धसियो भन्ने कुरो तपाईँले भिडियोमा हेरिसक्नु भएको छ। हामी माधव गैरेको घरबाट अब यो कार्यक्रमको अन्त्य गर्दैछौँ। यतिन्जेलसम्म तपाईँले भिडियो हेर्नु भएको छ। यहाँ चाहिँ निकै ठुलो विपत्ति आइलाग्यो। अर्घाखाँचीको सबैभन्दा ठुलो विपत्तिको रूपमा यो छ। मानवीय क्षति भएन, किनकि बिहान मात्रै यहाँको भूमि धसिएको हो, भाँसिएको हो। त्यसो हुँदाखेरि मानवीय क्षति नभए पनि भौतिक क्षति चाहिँ निकै भएको छ। यहाँ तराईमा भन्दा राम्रो धान फल्ने खेतहरू चाहिँ अहिले सबै गयो, घरहरू सबै गयो, भूमिहरू सबै गएको छ। अब मान्छे यहाँ बस्न सक्ने स्थिति छैन। सयौँ हेक्टर जमिन यो पहिराले लग्यो। पहिरो भनौँ कि भुच्छाइ भनौँ कि अथवा यो चाहिँ जमिन भाँसिएको छ। दर्शकबिन, अब तपाईँहरूले यो भिडियो हेर्नु भएको छ भने, हाम्रो कार्यक्रम हेर्नु भएको छ भने आफू सक्दो सहयोग गर्नुहोला। अब यहाँका नागरिकहरू झन्डै 60 घर विस्थापित हुनुभएको छ, उहाँहरूलाई बचाउने दायित्व अब आम नेपाली दाजुभाइ दिदीबहिनीहरूको हो। तपाईँहरूले आफू सक्दो चाहिँ सहयोग गर्नुहोला र सरकारवालाहरूले अब यो गाउँलाई कसरी कुन ठाउँमा बस्ती बसाल्ने हो र कुन ठाउँमा राख्ने हो भन्ने कुरो पक्कै पनि सोच्नुहोला भन्दै आजको भिडियोबाट, आजको यस कार्यक्रमबाट, आज घटनास्थलबाट हामी सबै ओझेल पर्छौँ। सहकर्मी चन्द्रकान्त नेउपाने, विमल गैरे, उदय पोखरेल लगायत म दीपक अनुरागी पनि माधव गैरेको घरबाट हामी यो कार्यक्रमलाई अन्त्य गर्दैछौँ र हामी फेरि यो गाउँ घर, यहाँको परिवार सबैका चाहिँ अधिकारहरू, राज्यसँगको मागहरू हामीले चाहिँ बेला बेला चाहिँ तपाईँहरूको बिचमा लिने पनि प्रतिबद्धता जनाउँछौँ। हामी यहाँ बस्दा बस्दै हामी सुरक्षित छैनौँ। हामी धसिएको भाँसिएको भूमिमा हामी छौँ। अब यहाँबाट धेरै बेर हामी बस्दैनौँ, किनकि निकै खतरनाक छ यो भूमि। त्यसो हुँदा अब हामी ओझेल पर्छौँ। नमस्कार।